नदीमा छेतर पुजा सम्पन्न। अखिल भारतीय महायान बौद्ध म्हाणिपा संघले आज छेतर पुजाको आयोजना गर्यो। बौद्ध धर्म परम्परा अनुसार छेतर पुजालाई आयु वरदान मानिन्छ। धार्मिक परम्परा अनुसार नदीमा माछा दान गरेर आयु वरदानको पुजापाठ गरिन्छ। यसै पुजा सम्पन्न गराउन आज अखिल भारतीय महायान बौद्ध म्हाणिपाका महासचिव आचार्य साङ्ग्ये छ्योफेलको एउटा टोलीसँगै भक्तजनहरू तोर्सा नदी पुगेका थिए। अखिल भारतीय महायान बौद्ध म्हाणिपा संघका महासचिव आचार्य साङ्ग्ये छ्योफेलले उक्त पुजाबारे जानकारी दिँदै भने, हाम्रो धर्ममा यो पुजा एकदमै महत्त्वपूर्ण छ। आयु वरदानको पुजा हामीले प्रत्येक वर्ष गर्दै आइरहेका छौँ। वरदानको लागि माछा दान गर्न हामी आज तोर्सा नदीमा आएका छौँ। एक महिना व्यापी सागा दावाको पनि आज समापन भएको बताए। यो नदी ऐतिहासिक साथै सांस्कृतिक रूपमा पनि हाम्रो निम्ति महत्त्वपूर्ण छ। यता बड़ाहौदा म्हानी छोइ खोर्लिङ गुम्बाका धर्मगुरू छिरिङ घिसिङको अगुवाईमा साथै राबज्योर लामाले तोर्सा नदीमा बिहानैदेखि पुजापाठ सुरु गरेका थिए। बौद्ध धर्मको नियम अनुसार पुजापाठ सम्पन्न भएपछि लामासँगै उपस्थित भक्तजनहरूले क्रमैसँग नदीमा माछा दान गरे। उक्त पुजामा विभिन्न स्थानहरूबाट सयौं भक्तजनहरूको उपस्थिति रहेको थियो।
हेलो टासिदिले, म आचार्य साङ्ग्ये छ्योफेल, अखिल भारतीय महायान बौद्ध म्हाणिपा संघ महासचिव र गत 9 मेदेखि आज 6 जुनसम्म एक महिनाव्यापी अखिल भारतीय महायान बौद्ध म्हाणिपा सङ्घको विभिन्न शाखाहरूले सागा दावा पालन गरिरहेको थियो र आज अन्तिम दिन र अन्तिम दिनमा विभिन्न शाखा शाखामा आज यो समापन कार्यक्रम सम्पन्न भयो भने विभिन्न शाखाहरूले आफ्नो आफ्नो क्षेत्रमा माछा छोड्ने छेतर कार्यक्रम पनि धेरैले गरेको छ। र यसर्थ हामी अखिल भारतीय महायान बौद्ध म्हाणिपा सङ्घ केन्द्रीय पक्षबाट सम्पूर्ण शाखाहरूलाई यो एक महिनाव्यापी सागा दावा अप्नाउनु भएकोमा, उहाँहरूले आफ्नो गुम्बा गुम्बामा विभिन्न धार्मिक कार्यक्रम गर्नुभएकोमा हामी केन्द्रीय पक्षबाट उहाँहरूलाई धेरै धेरै शुभकामना अनि धन्यवाद ज्ञापन दिन चाहन्छु। र आउँदो समयमा पनि यसरी नै विभिन्न शाखाहरूमा सागा दावा पालन गरियोस् अनि यो धर्मको प्रचार प्रसार भएर जाओस् भन्ने हामी केन्द्रीय पक्षबाट तपाईँ सबैलाई कुरा राख्न चाहन्छु। र विशेष गरेर जुन जुन शाखाहरूले यो अहिले यो सागा दावा पालन गर्नुभयो उहाँहरूलाई फेरि पनि हामी केन्द्रीय पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल सो तुझे।